सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले।
सङ्घर्षको दिनहरू सम्झँदा कसरी सम्झनुहुन्छ यो कलाकारिताको?
मैले चाहिँ यसलाई सानैदेखि एम बनाएर आएको हो। कालो धुवाँ मुगलानैमा रेलको सरर, म त हिँडे लाहुरतिर नरौ धरर।
कसरी रहेछ गीत चलाउने एकचोटि भनिदिनुहोस् न।
गीत चलाउने एउटा औषधि हुन्छ, जहिले पनि म त्यो थ्योरी प्रयोग गर्नुहोस् भन्छु कि सबैलाई। दिउँला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छेउ र त म छु बाँचेको। मलाई माया गर्ने दर्शक श्रोताहरूलाई मैले फिजिकल्ली देखाएर भन्दा नि मनमा नै मनन गरेर मैले एकदमै हेर्न मन लाग्छ कि।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, लसो फ्याफुल्ला जजलो पाझरले तसिधले बामस्ते सेवारो छाजलो ज्यादो प्रणाम। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी नेपालको दुनटार खोज लेकबेसी हिमाल पहाड तराईबाट हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हामीलाई हेरिरहनु भएको छ भने यतिखेर तपाईँ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहिरहनु भएको छ। तपाईँ सबैलाई हामीले स्वागत गर्न चाह्यौँ। यतिखेर म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइरहेको छु भने यतिखेर क्यामेरामा हामीलाई साथ दिइरहनु भएको छ मिलन सापकोटाले। तपाईँ सम्पूर्ण दर्शक दीर्घको मायाले सिंचित इन्द्रेणी कार्यक्रममा सहयोग लिन दिनको लागि, तपाईँले सल्लाह सुझाव दिनको लागि हाम्रो आधिकारिक नम्बर 9841489835 मा फोन गर्न सक्नुहुनेछ। यो जानकारी तपाईँलाई हामी गराइरहेका छौँ। इन्द्रेणीको बसाइहरूमा अब कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेखी पठाउनुहोला। पहिले पहिले यस्तो पत्राचार गर्नु पर्दैन, यो पनि हामी भन्न चाहन्छौँ। सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हाम्रो माझमा अतिथि उपस्थित भइसक्नु भएको छ। हामी यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ। अत्यन्त चर्चित गीतका स्रष्टा अनि सर्जक, गायक, सङ्गीतकार, एरेन्जर, आफैमा मोडल, नेपाली मौलिक गीतहरूबाट अझै धेरै जम्नु भएको छ। सुरुवातमा को होला त्यो एकदमै आधुनिक गीततर्फ थियो, त्यसपछि बिस्तारै उहाँको ट्र्याक साङ्गीतिक यात्राबाटै लोक प्याटर्नतर्फ अलिकति अगाडि बढेको देखिन्छ। उहाँसँग आज हामी अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ यतिखेर सुनिल गिरीजी, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम ठिक छ।
कथा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही नयाँ गीतहरूको तयारी छ, एउटा नयाँ गीत बनाएको छु।
ट्रेन्डिङमै पऱ्यो नि त नयाँ गीत
हजुर, 2-3 दिन अगाडि मात्रै रिलिज गरेको छु, सबैले मन पराइदिनु भएको छ।
सोल्टिनी भनी बोलाएको पार्ट 2 हो यो।
हजुर हजुर।
एक टुक्रा सुन्न चाहन्छौँ नयाँ गीत सुरुमा।
दिउला माया तिमीलाई। हजुर, सोल्टिनी धेरै मन पराइदिनु भएको थियो तपाईँले अगाडि। फेरि त्यही टिमको अर्को गीत दिउला माया तिमीलाई। दिउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छेउ र त म छु बाँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको।
एकदमै मिठो मिठो गीत सृजना गर्नुहुन्छ, पस्किनुहुन्छ दर्शक दीर्घमा।
हजुर
मेला महोत्सवमा त्यस्तै व्यस्त है।
हजुर।
अब पछिल्लो समयमा त लगभग एक वर्षै हुन लाग्यो मेला महोत्सवका दर्शक दीर्घसँग भेट्न भएको प्रत्यक्ष रूपमा।
हो,
कस्तो लागिरहेछ हजुरलाई त्यो व्यस्तताको समय र अहिले घरमै कोठामा बसेर सृजना गर्दाको समय?
मेला महोत्सव एउटा त्यो खालको ट्रेन यो टाइममा चाहिँ अब हुन्थ्यो होइन, हामी मेलामा जानु छ यस्तो उस्तो भन्ने अलिकति एक किसिमको साङ्गीतिक माहौल देश बाहिर पनि के कस्तो भइरहेछ मेरो भन्ने एउटा बुझ्ने मौका पाइन्थ्यो। त्यो चाहिँ अलिकति कमी महसुस खड्किएको छ। अर्को फाइदा के भइरहेछ भने म आफै पनि एउटा सङ्गीतकार, एरेन्जर होइन, मेला भनेर महोत्सव भनेर धेरै कुराहरू चाहिँ मैले आफूले गर्नुपर्ने अध्ययन सिर्जना चाहिँ घरमा बसेर धेरै कुराहरू नगरेको रहेछु क्या। त्यो यो लकडाउनमा चाहिँ मलाई एकदमै फाइदा भएको कुरा चाहिँ त्यो हो। मैले आफ्नै गीतहरू एरेन्ज गरेर नयाँ नयाँ सिर्जनाहरूलाई चाहिँ टाइम दिएर चाहिँ यो लकडाउनमा गरेको छु। बराबर टाइपको चाहिँ फाइदा बेफाइदा दुइटै छ, तर प्रत्यक्ष दर्शकहरूसँग कनेक्ट हुन चाहिँ पाइएको छैन अहिले।
मेला महोत्सवै चाहिने रहेछ।
हजुर हजुर
गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ।
हजुर।
सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
अहिले बल्ल खुल्दै आएको म चाहिँ होइन। सानोमा अलिकति धेरै मान्छेहरूसँग घुलमिल नहुने, अलिकति स्कुलिङको टाइमहरूमा पनि एक्लै एक्लै बस्ने, घुम्ने, अलिकति नेचुरल ब्युटीहरू धेरै मनपर्ने, त्यस्तै खालको एकदम एकलकाटै लजालु स्वभावको मान्छे थिएँ। तर गीत सङ्गीत एकदम मनपर्ने, गीत सङ्गीत भनेपछि फेरि जहाँ पनि पुग्ने, जहाँ पनि पुग्ने।
त्यो बालापनमा कस्तो गीत गाउनुहुन्थ्यो बालापनमा स्कुलतिर?
पहिला पहिला जुन रेडियो नेपालहरूबाट, नेपाल टेलिभिजनहरूबाट गुन्जिने त्यो कालजयी जुन आधुनिक गीतहरू एकदमै गाइन्थ्यो, सुनिन्थ्यो। अनि नजिकै अब पोखरातिरको पोखरेली ब्यान्डहरूको एकदमै प्रभाव थियो। त्यो लगतै हाम्रो यो लोक सङ्गीतको एकदम प्रभाव पारेको क्षेत्र पऱ्यो पश्चिम तनहुँ होइन, एकदमै सुनिन्थ्यो लोकगीतहरू। अनि त्यही किसिमको समीक्षण अहिले मैले आफूले गर्न पाएको छु।
तनहुँको कुन ठाउँमा जन्मभयो यहाँको?
तनहुँको एक्ज्याक्टली मेरो जन्म चाहिँ सेखाटार भन्ने ठाउँ हो, वडा नम्बर 2, त्यो टाइममा त्यहाँ जन्मिएर कर्मथलो अहिले यता।
काठमाडौँ बनाउनु भयो।
हजुर।
पढाइ बालापनमा उतै सकाउनु भयो,
मेरो एसएलसी महेन्द्र ज्योति उच्च माध्यमिक विद्यालयबाट गरेँ, सिसाघाट भन्ने ठाउँबाट। फर्दर स्टडीलाई +2 ब्याचलर मैले यहीँ काठमाडौँ गरेँ।
त्यही गर्नको लागि आउनुभयो,
हजुर, म्युजिक पनि पढ्ने, त्यसपछि सँगसँगै आफ्नो अध्ययन पनि कम्प्लिट गर्ने भनेर।
गर्ने भनेर आउनुभयो। अनि काठमाडौँ आउने बित्तिकै गीत रेकर्ड गराउनु भयो यहाँले?
होइन, काठमाडौँ आएको लगभग 6 वर्षसम्म त मैले शास्त्रीय सङ्गीतको अध्ययन गरेँ। म आएर हाम्रो सिलो अधिकारी दिदीले चलाउने एउटा म पनि गाउन सक्छु भन्ने कार्यक्रममा एउटा विनर भएको थिएँ।
कति सालको कुरा हो यो?
63 सालको होला, 65-63 त्यो अराउन्डमा मैले विनर भएको थिएँ काठमाडौँ आउँदाखेरि।
आहा,
त्यो प्राइज के थियो भने मैले खोजेको जस्तै 3 महिना 4 महिना एउटा सारेगामा कला केन्द्रमा चाहिँ फ्री एउटा भोकल सिक्ने अपर्च्युनिटी भनेर राखिएको थियो। अब एउटा प्यासीलाई खोला यता छ भनेर देखा जस्तो एउटा प्राइज थियो। अनि हाम्रो आदरणीय गुरु अशोक पौडेलजी हुनुहुन्थ्यो त्यहाँ, उहाँसँगको 3 महिनाको सङ्गत त्यसले मलाई 3-4 वर्ष तान्यो त्यहाँ। त्यसपछि गुरुले पनि अब तिम्रो कोर्स हामीले लग्न सक्ने यहीँ हो, फेरि हाम्रो अग्रज गुरुहरू भट्टामा जानुपर्छ भनेर फेरि मैले चाहिँ फेरि 3-4 वर्ष त्यहाँ सकेर पनि फेरि यता सेकेन्ड इयर क्लासमा गान्धर्वमा चाहिँ आदरणीय गुरु चन्दन श्रेष्ठसँग 5-6 वर्ष फेरि त्यहाँ बिताएको छु। वर्षौँ बितेको छ सिक्ने क्रम चाहिँ।
धेरै कलाकारहरू चाहिँ नसिकी पनि यो क्षेत्रमा प्रवेश गरेर बिचमा हराउँछन्।
हजुर हजुर।
के रहेछ, सिक्नै पर्ने छ कि छैन?
जस्तो किसिमको बाधा व्यवधान आउँदा पनि एउटा सिकेको मान्छेले चाहिँ एउटा न एउटा नयाँ नयाँ वेबाट आफूलाई परिमार्जित गर्दै लग्न सक्छ क्या। अब नसिकेको र रुचि राख्ने मान्छेहरूमा चाहिँ के हुन्छ भने एउटा दुइटा गीत गर्ने, चल्यो भने ठिकै छ, नभए अरू अन्य व्यवसाय छ भनेर धेरै यताउता तितरबितर भएको देख्छु मैले होइन।
भनेपछि सुनिल गिरीको चाहिँ अरू कुनै पेसा व्यवसाय छैन, मात्र कलाकार।
छैन, म नितान्त म कलाकारितामा अझै आफूले यसलाई अपग्रेड गर्दै अहिले फेरि मैले म्युजिक एरेन्ज पनि गर्छु होइन, त्यहाँसम्म आइपुगेको छु। त्यो पनि फेरि सिक्न 2-3 वर्ष फेरि लाग्यो। धेरै गीत मेरो चर्चित भएकै टाइममा पनि फेरि म सिकिरहेको थिएँ त्यो कुराहरू पर्दा पछाडि रहेर। गुरुसँग मैले चाहिँ 2-4 वर्ष फेरि यो इन्स्ट्रुमेन्टको एरेन्जमेन्टको कामहरू हुन्छ नि सिकेर चाहिँ अहिले चाहिँ यो अवस्थामा छु।
हुन त कोक्रोबाट सुरु भएको सिकाइ चितामा गएर मात्र अन्त्य हुन्छ भन्छन् होइन, सिकाइ त गरिरहनुपर्छ।
हजुर, हो हो हो।
यतिखेर भने हामी तपाईँको पहिलो गीत कुन रेकर्ड भएको थियो सुन्न चाहन्छौँ।
हजुर, को होला त्यो मसँग आँखा जुधाउने। धेरै सिकिसकेपछि लगभग मेरो 5-6 वर्ष गुरुसँग सङ्गत गरिसकेपछिको गीत थियो त्यो होइन। शब्द सङ्गीत मैले आफै गरेको थिएँ, आवाज पनि मैले त्यसमा आफै गरेको छु। गोपाल रसाइली दाइले चाहिँ एरेन्जमेन्ट गरिदिनु भएको थियो। सधैँ मलाई गायक सुनिल गिरी भनेर चिनाउने गीत। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। यस्तै यस्तै भावको गीत थियो।
पुरा गीत सुन्नको लागि चाहिँ तपाईँले युट्युबमा सुनिल गिरी सर्च गर्नुपर्ने हुन्छ अनि सँगसँगै तपाईँले उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ। यसै गरी इन्द्रेणी.com र इन्द्रेणी समाजलाई तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला, हामी यही भन्न चाहन्छौँ। यतिखेर पनि हाम्रो माझमा गायक, सङ्गीतकार, एरेन्जर, आफैमा मोडल, एकदमै खोजमूलक सङ्गीतमा लागिरहनु भएको छ सुनिल गिरीजी हाम्रो साथमा हुनुहुन्छ। आजको बसाइ निकै रमाइलो हुनेवालामा छ। तपाईँको त पहिलो गीत नै एकदमै राम्रो चल्यो है, कसरी रहेछ गीत चलाउने एकचोटि भनिदिनुहोस् न।
हजुर हजुर। गीत चलाउने एउटा औषधि हुन्छ। जहिले पनि म त्यो थ्योरी प्रयोग गर्नुहोस् भन्छु कि सबैलाई। जस्तो आफ्नोपनमा जानुहोस् क्या, तपाईँभित्र जे आफ्नोपन छ नि त्यो नै एउटा तपाईँभित्र एउटा जुन फिलिङ्स छ, जुन सिर्जनाको एउटा माध्यम छ, त्यो पनमा जानुहोस् कि फलानुले गीत बनाए त्यो राम्रो बन्यो, त्यो जस्तो बनाउनु पर्छ भन्नेतिर नलाग्नुहोस्, आफ्नो एउटा वे बनाउनुहोस् जस्तो लाग्छ। मैले पनि त्यही गरेको थिएँ, अहिलेसम्म पनि म त्यही गर्छु। जस्तै मलाई फलानु प्याटर्नको गीतहरू एकदम हिट भइरहेछ भन्यो भने यदि ममा अर्कै प्याटर्नको गीतहरू धेरै छ भने म त्यतातिर लाग्छु। त्यही भएर आफ्नो मौलिक कुरा, जस्तै तपाईँभित्र जे कुराको क्षमता छ त्यसलाई नै तिखार्दै तिखार्दै जानु पऱ्यो।
त्यसलाई नै तिखार्न पर्यो।
तिखार्दै निखार्दै गयो भने एक न एक दिन पक्कै त्यो सिर्जनाहरू एकदम राम्रो हुन्छ जस्तो लाग्छ। मान्छे अल्झिने नै त्यसमा हो जस्तो लाग्छ कि एउटा प्याटर्न आउँछ अनि त्यतातिर दगुर्छ, फेरि त्यो प्याटर्न हराउँछ अर्कोतिर दगुर्छ, आफ्नो आफू आफैभित्र छोडिरहेको हुन्छ कि आफूलाई कम्प्लिट गर्दै लानुपर्छ।
पक्कै पनि तपाईँ र मेरो सहकार्य निकै लामो छ।
हजुर हजुर हो, एकदमै हजुर
को होला त्यो गीतदेखि नै हामी सँगसँगै स्टेजमा होइन रहिरहेका छौँ। काभ्रेको त्यो हल्यान्ड स्कुलबाट हाम्रो चाहिँ कार्यक्रमको सहकार्य सुरु भएको को होला त्यो गीत भर्खरै बजारमा आउँदा होइन, त्यहाँदेखि हामी निकै मेला महोत्सवमा सँगसँगै सहकार्य गर्ने पनि अवसर पायौँ।
हो, सहकारी हजुर हजुर सँगै छ हजुर हो
तपाईँ चाहिँ अरू केटाहरूभन्दा धेरै फरक हुनुहुन्छ। अरू चाहिँ फ्यान फलोवरसँग जाउँ फोटो खिचाउँ जस्तो अलिकति अगाडि बढौँ जस्तो उहाँहरूसँग कुराकानी गर्ने त्यो खालको, तर तपाईँ चाहिँ कसैले आएर फोटो खिचिदिउँ भन्यो भने अँ खिचिदिनु हजुर भन्ने, तर झामिएर नजाने त्यो खालको।
हो
अहिले पनि एकान्त प्रेमी नै हुनुहुन्छ है,
हो, एकदमै हो त्यो। अब जस्तै मलाई माया गर्ने दर्शक श्रोताहरूलाई मैले फिजिकल्ली देखाएर भन्दा नि मनमा नै मनन गरेर मैले एकदमै हेर्न मन लाग्छ क्या, हुन्छ नि त्यो कुराहरू टाढैबाट अलिकति माहौलभन्दा बाहिर बसेर भिडभाडलाई निहाल्ने, माथि बसेर, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ।
खुसी लाग्छ।
हजुर
सुनिल गिरी कलाकारिता क्षेत्रमा हुनुहुन्छ, मोडलिङ आफै गर्नुभएको छ, पछिल्लो समय तपाईँ लोकबेसको गीतमा चाहिँ जमिरहनु भएको छ।
हजुर हजुर हो, एकदमै।
यतिखेर कुन गीत सुनाउनुहुन्छ हामीलाई?
यतिखेर अब एकपछि अर्को गीतहरू सबै एउटा लोक बेसकै भएर गइरहेछन् होइन। दिउला माया तिमीलाई चाहिँ मैले सोल्टिनी भनेको सिक्वेल बनाएको थिएँ। यो सोल्टिनी भनी बोलाएको म थोरै सम्झिन चाहन्छु, जुन गीतले दिउला माया जन्माएको छ, सोल्टिनी भनी बोलाएको त्यही हाम्रै टिम सबैलाई सम्झिँदै। सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। Thank you.
आहा, निकै मिठो आवाज छ, मन्त्रमुग्ध पार्न सक्ने क्षमता छ तपाईँसँग।
हजुर
स्टेजमा पनि अरू जस्तो हर्र हुर्र गर्ने होइन, गीतमा आवाजमा दम निकाल्नुपर्छ भनेर तपाईँ आवाजतर्फ लाग्नुहुन्छ।
हजुर
यो स्टेज पर्फर्मेन्स गर्दाखेरि कतिले आफ्नो शारीरिक हावभाव दम देखाउँछन्, हर्र हुर्र होइन, त्यो बेटर रहेछ कि यो आवाजलाई चाहिँ तिखार्नुपर्छ भन्ने कुरा बेटर लाग्यो तपाईँलाई?
हजुर हो। मैले आफूलाई म एउटा गुड पर्फर्मर भन्दा पनि एउटा गुड सिङ्गर, एउटा गुड लिसनरको रूपमा इस्टाब्लिस गर्न चाहेको पहिलेदेखि होइन। पर्फर्म गर्ने, शारीरिक हावभाव गर्ने जनता श्रोताहरूलाई चाहिँ रमाइलो दिने त्यो एउटा पाटो छँदैछ। आफ्नो गीतहरू राम्रोसँग गाउने त्यो अर्को पाटो छँदैछ। दुवै बराबर चाहिन्छ होला, तर मेरो केसमा चाहिँ म अलिकति गायकीतिरै फोकस गरिरहेको हुन्छु। हामी त एकदम एउटा अनुशासित हिसाबले चाहिँ दिनदिनै एउटा रियाज गरिरहेको हुन्छौँ आवाजमा। गुरुहरूले एउटा मार्गनिर्देशन गरिरहनु भएको हुन्छ, कहीँ पनि गएर धेरै चिच्याउने, ठुल्ठुलो आवाजमा आफ्नो भोकललाई इफेक्ट पर्ने गरेर चाहिँ कराउने, भोकल सुक्ने खालको कामहरू गर्नु हुँदैन भन्ने एउटा हामीलाई गाइडेन्स गरिरहनुहुन्छ। त्यही भएर स्टेजको प्रोग्रामहरूमा पनि सकेसम्म हामी ठुलो आवाजले चिच्याउने, त्यो भोकलको कर्डहरूलाई असर पार्ने टाइपले चाहिँ त्यो किसिमको पर्फर्मेन्स दिन अलिक कमै गरिरहेको हुन्छु म चाहिँ।
हामी अलिकति पारिवारिक वातावरणतर्फ फर्कौँ।
हजुर हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
बाबा मम्मी, भाइ बुहारी अनि भाइको दुईवटा बच्चा अनि म अहिलेलाई यति छौँ यहाँ चाहिँ।
अनि यति ह्यान्डसम हुनुहुन्छ, अहिलेसम्म घरबार भएको छैन यहाँको?
सोचमा हो होइन, सोच्दा सोच्दै अब यहाँसम्म आइपुगेको छ। बिस्तारै अब त्यो पनि एउटा जीवनको एउटा कालखण्ड हो, त्यो पनि होला सम्भवतः।
को होला त्यो सोल्टिनी भनी बोलाएको होइन देखि लिएर धेरै माया पिरतीका माया बस्ला बस्ला जस्तो गीत गाउनुभयो, वास्तविक जीवनमा चाहिँ माया बसेन?
हजुर हजुर। मैले चाहिँ मायालाई फिल गरेर त्यो कुराहरू निकाल्छु होइन। त्यो भन्ने कुरा अब हाम्रो एउटा एज अनुसार सबै कुराहरू हुँदै गएको कुराहरू हो। स्कुल लाइफमा कसैलाई मन पराउने भनेर आफूले कसरी प्रेजेन्ट गर्ने, प्रस्तुति गर्ने भन्ने कुरामा फरक पर्छ नि होइन। कलेज लाइफमा कसैलाई राम्रो लाग्ने, अब यो फेरि यो सिङ्गिङ करियरमा आइसकेपछि सबै कुराहरू माया प्रेमभन्दा अलग जीवन छ, त्यो पाटोलाई नै सम्हाल्नुपर्छ भन्ने अब बुझ्दै बुझ्दै जाँदा अहिले त अलिकति मेच्युरिटी आइरहेको छ। अब एउटा राम्रो मलाई बुझिदिने, घर गरी खाने, बुबा मम्मीलाई चाहिँ एउटा रेस्पेक्ट दिने, सरल स्वभावको, त्यस्तो एक दिन गीतमा भने जस्तो एउटा जुर्ला होइन, चाँडै नै
जुन्ने बित्तिकै
जुर्ने बित्तिकै
भनेको हजुरले खोजिसक्नु भएको छैन।
त्यस्तो अहिले तयारीमा चाहिँ छैन।
हामी कुराकानी जोडिरहेका छौँ, घर परिवारको कुरा पनि भयो है।
हजुर हजुर।
सङ्घर्षको दिनहरू सम्झँदा कसरी सम्झनुहुन्छ यो कलाकारिताको
मैले चाहिँ यसलाई सानैदेखि एम बनाएर आएको हो। एममा चाहिँ एउटा लामो टाइपको फ्रस्ट्रेसन, मोनोटोनस एकदम लाग्ने क्या। व्यक्तिगत मैले चाहिँ यो गीत सङ्गीत गर्नको लागि इकोनोमिकल, फिजिकल अभाव चाहिँ त्यस्तो खासै मैले भोग्न पाइनँ, किनकि मेरो बाबा मम्मी, भाइ दाई एकदमै सपोर्टिभ हुनुहुन्छ यसमा होइन, स्टिल अहिले पनि। तैपनि त्यो एउटा मोनोटोनस लाग्ने, लामो यात्रामा निक्लेको छु, भोलि केही भइहाल्छ कि, साथीभाइहरू कता गए, के के गरिसके, अनि आफूले गरिरहेको एउटा बगिरहेको धारमा कोही मान्छेले चाहिँ सानोतिनो कुरा भन्दा पनि चित्त दुख्ने होइन, तर आफू चाहिँ स्ट्रगल गर्ने भनेर यसको लागि चाहिँ घन्टौँ घन्टा चाहिँ कुरिरहने, बसिरहने, मेहनत गरिरहने पनि गरियो। कुनै दिन फ्रस्ट्रेसन पनि लाग्यो, फेरि गीत सुन्दा फेरि हो है गीत सङ्गीतभन्दा टाढा जान सकिन्न भने भन्दा भन्दै यो स्टेजमा आइसक्यो। दुःख छन्, तर दुःखपछि सानो एउटा हामीलाई करोडौँको हामीलाई खुसी भनेको कसैले तपाईँको गीत राम्रो छ है भनिदियो भने लामो नाक झन् यत्रो।
है? गीत सङ्गीतको पाटोबाट कोही पनि अलगेर बस्नै सक्दैन मेरो विचारमा।
हजुर हजुर
जोसुकै, चाहे गायक कलाकार होस् चाहे लिसनर होस् होइन, कोही पनि पर हट्न सक्दैन, किनभने म्युजिकले मान्छेलाई एक किसिमको थेरापी दिन्छ जसले आफ्नो पीर व्यथा वेदनालाई भुलाउँछ।
हजुर हजुर हो हो हजुर हो
यो मेरो अनुभवको कुरा होइन। तपाईँ पनि त्यसरी लागिरहनु भएको छ, कहिलेकाहीँ थर्स्टेड हुने, फ्रस्ट्रेट हुने, त्यसपछि फेरि होइन गीत सङ्गीत त छोड्न सक्दिनँ भनेर अगाडि बढ्ने, यो भइरहेको छ।
हो सक्दिनँ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
जहाँसम्म याद छ मलाई 30वटा जति गीत मेरो सार्वजनिक भयो होला युट्युबमा,
दर्जनौ त हिटै छन् है।
त्यति नै छन् गीतहरू। थोरै गीत भन्छु म, यो एक दशक पनि लगभग भइसक्यो होइन, किनकि मैले बाहिर कामहरू त्यति गरेको छैन, आफ्नै तरिकाले काम गर्न एकदम रुचाउँछु म।
फेरि सुनिल गिरीजीको एउटा चाहिँ बानी, हक्की बानी छ, यस अर नो होइन।
हजुर
तपाईँलाई त्यो ल्याङल्याङ गरेको त्यति मन पर्दैन होइन।
एकदमै अघि मैले सानो एउटा ए हो एकदमै तपाईँले मलाई विश्वास गर्नुहुन्छ भने काम गरौँ होइन।
कोही प्रोजेक्ट दिन आउनुभयो भने पनि तपाईँलाई यस नो मात्र चाहिन्छ, यो त्यो भन्ने छैन।
दसौँवटा क्वेसन सोधेर यताउता गर्नु थाल्यो भने त्यो मलाई म्युजिकमा पनि अब हामी यत्रो वर्ष लागिसके तापनि होइन, त्यो म्युजिकमा डिस्टर्बेन्स हुनै चाहँदिनँ। आफूले एउटा सोचेको धार हुन्छ, तपाईँमा म प्रति विश्वास छ, मेरो गाना राम्रो छ भने let's work भन्छु, त्यति नै हो।
जस्तो धेरैवटा गीत यस्तो सुनाउनुहोस् त्यस्तो सुनाउनुहोस्, यो खाले बनाउनुहोस् त्यो खाले बनाउनुहोस् भन्नेसँग तपाईँको सहकार्य हुन्न।
हो त्यो त हुँदैन। जस्तै तपाईँ सुन्नुहोस् मेरो गीत होइन, राम्रो लाग्छ भने पिकअप गर्न सक्नुहुन्छ, त्यो टिप्न सक्नुहुन्छ, होइन भने ठिकै छ फेरि गरौँला भन्ने कामहरू हुन्छ।
ए यतिखेर अर्को एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ र?
हजुर, यही बिचमा एउटा गीत एकदम राम्रो भएको थियो। लकडाउनको टाइममा मैले मुगलान भन्ने एउटा गीत अडियो सार्वजनिक गरेको थिएँ। त्यो सबैले एकदम मन पराइदिनु भएको छ।
एकदमै
अडियो नै लगभग 1 मिलियन गइरहेको छ यसको। कालो धुवाँ मुगलानैमा रेलको सरर, कालो धुवाँ मुगलानैमा रेलको सरर, म त हिँडे लाहुरतिर नरौ धरर, म त हिँडे लाहुरतिर नरौ धरर।
यो गीतको भिडियो हुन सकेन है।
लकडाउनले गर्दा त्यत्तिकै रहिरहेको छ। धेरैले यो गीत गर्नुहोस्, पार्ट 2 बनाउनुहोस्, यसको भिडियो गराउनुहोस् भनिरहनु भएको छ। समय परिस्थिति मिलाएर गर्नुपर्छ यसलाई पनि।
तपाईँ यो कलाकारिता क्षेत्रभित्रको सबै विषयमा चाहिँ पोख्त हुनुहुन्छ, कसरी समय मिलाउनुहुन्छ?
हजुर जे होस्।
शब्द पनि लेख्ने, सङ्गीत पनि भर्ने, एरेन्ज पनि गर्ने।
हजुर, खोज तलास अध्ययन सबै यसैमा लगाइयो, लगानी सबै यसैमा पहिल्यैदेखि। त्यही भएर मैले यसलाई कुनै पनि नेग्लिजेन्स कतैबाट चाहिँ समय कम भन्ने टाइपको मैले केही पनि गरिनँ। सबै अध्ययन खोज तलास जे हुन्छ, राति सुत्दा बस्दा काम गर्दा जे गर्दा पनि यसैमा चाहिँ गर्नुपर्छ है भन्ने अगाडिको स्टेपहरू एकदम खाली राखिरहेको हुन्छु मैले।
जस्तो त्यो लिरिक्स लेख्ने बेलामा छ नि, तपाईँ कसैको देखेर गर्नुहुन्छ कि आफूलाई चाहिँ त्यो ठाउँमा राखेर त्यो पात्र बनाएर फिलिङ्समा गर्नुहुन्छ?
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा आइरहेको हुन्छ। पहिले आफूले भएका पुराना घटनाहरूलाई लियो, कति मुभी हेर्दा हेर्दै आफूलाई टची लाग्ने पार्टहरूबाट चाहिँ इन्सपायर भएर अलिकति त्यसमा वर्कआउट गर्यो, कति नोभलहरू बुकहरू पढ्यो होइन। अनि कति कुराहरू चाहिँ हिँड्दा हिँड्दै के गर्दा गर्दै एउटा सानो टुक्रा मन परिरहेको हुन्छ, त्यसलाई कोटेसन गरेर राख्यो।
अनि घरमा आएर त्यसलाई तन्काउँदै लग्यो, इलाबोरेट गर्दै त्यसरी चाहिँ काम गरिरहेको हुन्छु।
यो लिरिक्स क्रिएट गर्ने र यो म्युजिक कम्पोज गर्ने चाहिँ कुनै समय हुन्छ कि तपाईँ जतिखेर पनि गर्नुहुन्छ?
हजुर हजुर। म प्रायः जस्तो मर्निङको टाइममा त्यो जो रियाज गर्ने टाइम हुन्छ, बिहान 7-8 बजेको टाइममा म 2-3 घन्टा त्यहाँ बसिरहेको हुन्छु आफ्नो अध्ययन गर्नलाई होइन। त्यो टाइममा म बेसी कम्पोजिसनहरू त्यसरी गरिरहेको हुन्छु। र आगामी दिनहरूमा पनि अब के छ भने अब चाहिँ मैले नेपालको विभिन्न कल्चरहरूलाई समेटेर एकदम काम गर्ने एकदम इच्छा राखिरहेको छु। अस्ति भर्खर दिउँला माया तिमीलाई सोल्टिनी भनी बोलाएको मैले तनहुँको आफ्नै क्षेत्रको तपाईँको कौरा सङ्घलाई चाहिँ अलिकति आफ्नो तरिकाले मैले प्रस्तुत गरेको थिएँ, धेरै रुचाइदिनु भएको छ।
ओहो,
अब यसपछिको प्रोजेक्टमा जुम्ला भनेर एउटा जुम्ला प्रोजेक्टमा काम गरिरहेको छु। त्यहाँको भाषाभूषा सबै कुराहरू मैले कलेक्ट गर्दैछु, त्यहाँको त्यो लोकेसनहरू हेर्दैछु। पछि पछि यो दुइटा मात्रै नभइकन नेपालको धेरै धेरै ठाउँहरूमा जहाँ मैले आफ्नो तरिकाले गीतको माध्यमबाट चाहिँ त्यो ठाउँलाई चाहिँ चिनारी दिन सक्छु कि भनेर आगामी दिनका कोसिसहरू रहनेछन्।
आहा, त्यसमा लागि परिरहनु भएको छ।
हजुर।
त्यसको लागि तपाईँले कुनै स्पोन्सरहरू मिलाउनुहुन्छ कि आफ्नै इन्भेस्टमेन्टमा गर्नुहुन्छ?
मैले हजुर अहिलेसम्म त मैले आफै नै गरिरहेको छु होइन। आफ्नो तरिकाले काम गर्न रुचाउने भएको हुनाले म त्यति स्पोन्सरतिर पनि त्यति गएको छैन। तर अब आगामी दिनहरूमा कसैले मेरो सृजना मन पराएर आउनुहुन्छ भने पनि उहाँलाई हार्टली welcome छ।
आहा, ल है, सबैले सघाउनुपर्छ। संस्कृति सभ्यताको जननी हो है। हामी यही मिसनमा लागिरहेका छौँ। सुनिलजी पनि थपिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
Thank you.
तपाईँ मेला महोत्सवमा धेरै हिँड्नुहुन्छ, त्यो मेला महोत्सवको सुखद र दुःखद पक्ष के छ भनिदिनुहोस् न।
हजुर। मेला महोत्सवमा एउटा दर्शक श्रोताहरूले चाहिँ हामीलाई नजिकबाट हेर्ने र हामीले पनि दर्शक श्रोताहरूबाट प्रतिक्रिया लिन पाउने। हामीले एउटा काठमाडौँ केन्द्रमा खाल्डोमा बसेर गरेको सिर्जनाले कतिको प्रभाव परिरहेको छ, म आउँदाखेरिको सिचुएसन त्यहाँ के छ होइन, त्यो चाहिँ बुझ्न पाइरहेको हुन्छु। तर एउटा भित्री पक्ष चाहिँ अब कति कुराहरू अहिले पनि प्रोग्राम गरेको इकोनोमिकल्ली कति हामी हाम्रो पेसा हो नि त त्यो होइन, कति अहिले पनि अब नाम चाहिँ नलिउँ तर कति मान्छेहरूसँग त्यो हाम्रो पारिश्रमिक नदिएर हामीलाई दुःख दिएर होइन, आयोजकसँग दुःख दिएर पहिले एउटा कुरा बोल्ने, त्यहाँ पुगिसकेपछि अर्को बोल्ने, उनीहरू त एउटा मिडिएटर मात्र त हो नि होइन, हामीलाई दर्शकसम्म पुऱ्याइदिने मिडिएटर हो नि, तर उहाँहरूले बोलेको कुराहरू कतिले पुरा गरिदिनु भएको छैन।
त्यो आयोजकसँगको कुरा,
त्यो टाइममा चाहिँ एकदम दुःख लाग्छ, एकदमै एकदमै दुःख लाग्छ।
त्यो बेलामा त पेसै छोडाउँ जस्तो लाग्ने होला है।
म त्यही त म त्यस्तो धेरै हिँड्न नरुचाउने, त्यसरी हुन्छ नि जहाँ गइरहन नरुचाउने, तैपनि त्यो खालको पिन्चले चाहिँ एकदमै दुःख लागिरहेको हुन्छ। अब अहिले त धन्न एउटा युट्युब एउटा माध्यम बनेको छ, दर्शक श्रोताहरूसँग पुग्ने एउटा सरल माध्यम बनेको छ होइन। झन् पहिला पहिलाको सिचुएसनमा अब इभन मैले अमृत गुरुङ दाहरू नेपालको त्यत्रो ठुलो ब्यान्डले धरी यो गुनासो पुगेको एकदम देखिरहेको छु बेला बेलामा इन्टरभ्यूहरूमा।
त्यसैले आयोजकज्यूहरू जो प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, अर्गनाइजरहरूले पनि सोच्नुपर्ने छ, आर्टिस्टहरूको अरू कुनै पनि पेसा हुन्न के, यहीबाट जीवन चलाउनुपर्छ। तपाईँको घरमा ग्यास सकिँदा कलाकारको घरमा पनि ग्यास सकिन्छ, छोराछोरीले उस्तै खान खोज्छन्, लाउनै पर्यो होइन। त्यो पनि तपाईँहरूले बुझिदिनु होला। हामी यो पनि भन्न चाहन्छौँ, अब छिट्टै मेला महोत्सव पनि सुरु होस् होइन, यो परिस्थिति चाहिँ सामान्य बन्दै जाओस्, हामी यो पनि चाहना छ।
हो, सबैलाई अहिले जति पनि आफ्नो पेसा नै मेला महोत्सव बनाएर मेला महोत्सव लगाउने जति पनि अग्रज दाजु दिदीहरू हुन्छ होइन, वाणिज्य सङ्घहरू कति कति हुनुहुन्छ, उहाँहरूको पनि पेसा धरापमा छ। हामी आशा गरौँ चाँडै नै उहाँहरूको व्यवसाय पनि चल्छ, लगत्तै हाम्रो पनि चलोस्।
अब नयाँ आउने कलाकारलाई तपाईँको सजेसन के छ?
हजुर, अलिकति सिकेर बुझेर होइन, राम्रो एउटा नेपाली माटोलाई माया गरेर तपाईँ भाइरल बन्ने कि लामो समयसम्म चाहिँ आफ्नो प्रभाव छोडिरहने त्यो आफैमा भर पर्छ। त्यो कुरा चाहिँ लिएर आउनुहोला। तपाईँ आफ्नो एउटा छाप छोड्ने तरिकाले चाहिँ गीत सङ्गीतमा आउनुहोला, नेपाली संस्कृतिलाई बजाइदिनु होला, तपाईँले आफ्नो सकेको सहयोग गरिदिनु होला। अनि यो पनि के भन्न चाहन्छु भने हामीले गीत चलेन, नेपाली गीतहरू त्यति राम्रो छैन भन्ने, अनि एउटा तपाईँको उटपट्याङ भएको गीतहरू होइन, त्यसै उफ्रिएको चाहिँ तपाईँको एउटा केही न केही गीतभन्दा पनि फलानुले गाएको गीतभन्दा पनि फलानु काण्ड गरेको मान्छेले गाएको गीत चाहिँ राम्रो छ है भने जस्तो त्यसरी चाहिँ सानो सोच बनाएर नहेरिदिनु होला।
अगाडि नबढ्नुहोस्,
हाम्रो गीत सङ्गीत पनि सदाबहार चाहिँ छन्।
भाइरल भन्दा सदाबहारमा जानु पर्यो।
हाम्रा गीत सङ्गीतहरूलाई तपाईँहरूले नै हो जगेर्ना गरिदिने, दर्शक श्रोताहरूले सुनेर त हो हामीले गीत दिने होइन, त्यो भन्न चाहन्छु। अनि आउने भाइहरूलाई पनि बहिनीहरूलाई welcome छ भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा मिलेर अघि बढौँ भन्न चाहन्छु।
हामी जाँदा जाँदै नयाँ गीत जो ट्रेनिङमा परिरहेको छ, यो गीतको बारेमा थोरै कुराकानी गरौँ अनि छुट्नुपर्छ।
हजुर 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 हजुर।
अब के भन्न चाहनुहुन्छ?
नयाँ गीत 2-3 दिन भयो, एकदमै राम्रो भइरहेको छ, ट्रेनिङमा नि आइरहेको छ यो गीत होइन।
दिउँला माया तिमीलाई धेरैको माया पाएको छु, फेरि मैले तिमीलाई माया दिउँला भनेर दर्शक श्रोताहरूलाई भन्न नपाउँदै 2 दिनभित्रै गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भने जस्तो धेरै मान्छेहरूले संस्कृति जगेर्ना गर्ने गीत भनेर धेरै धेरै मन पराइदिनु भएको छ। हाम्रो उर्मिला गुरुङ र मैले त्यसमा फिचरिङ गरेको छौँ अनि आवाज मेलिना बहिनीको र मेरो छ। अनि हाम्रो विवेक विकजीले चाहिँ सबै सम्पादनदेखि लिएर क्यामेरादेखि सबै काम गरिदिनु भएको छ। अनि सबै डिजाइन टेक्निकल पार्टहरू धेरै सल्लाह सुझाव सबै कामहरू पवन सिमकोटा भाइले गरिदिएको छ। तनहुँकै कौरालाई तनहुँमै गएर तनहुँकै भाइरल डाँडा मानुङ डाँडामा गएर तनहुँकै लोकालिटीसँग बसेर एउटा सहकार्य गरेको छु होइन। यो गीत मेरो मात्रै नभइकन हाम्रो नेपालको संस्कृति हो, पहिचान हो। प्लिज प्लिज तपाईँले दिउँला माया तिमीलाई सर्च गरेर हेरिदिनु होला। तपाईँको मायाको अपेक्षा गर्न चाहन्छु म यही इन्द्रेणी कार्यक्रम मार्फत भन्न चाहन्छु।
नयाँ प्रोजेक्ट जुम्लाबाट फेरि लन्च हुँदैछ तपाईँको होइन?
फेरि अब यो लगत्तै हजुर जुम्लामा फेरि जाने तयारी गरिरहेको छु मैले।
All the best. नयाँ नयाँ प्रोजेक्ट राम्रो राम्रो लन्च गर्नुहोला, हामी हेर्दै हेर्दै जानेछौँ, सहकार्य गर्दै गर्दै जानेछौँ।
हजुर हजुर।
इन्द्रेणीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
इन्द्रेणी भित्रैबाट एकदम धेरै कलाकारलाई जन्माएर, धेरै कलाकारलाई रेस्पेक्ट दिएर होइन, नेपालको संस्कृति दुखी पीडित सबै मान्छेहरूलाई एउटा माया गरेर चाहिँ एउटा चाहिँ इन्द्रेणी सबैको आफ्नो घर आँगन जस्तो बनेको छ कि अहिले। कलाकारलाई त झन् एकदमै सुनौलो अवसर छ। इन्द्रेणी कार्यक्रमलाई जुगौँ जुगसम्म युगान्तरसम्म चाहिँ यसको सफलताको शुभकामना दिन चाहन्छु। होल युनिटलाई सधैँ बाँचिरहोस् इन्द्रेणी कार्यक्रममा। हामी बुढो हुँदा पनि यो इन्द्रेणी कार्यक्रम यसरी आइरहन पाऊँ भन्न चाहन्छु। विशेष त अब शर्मिलाजी thank you so much भन्न चाहन्छु।
हजुरलाई पनि thank you so much है। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो।
Thank you
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै गर्दै अन्तिम एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, सुनिल गिरी गायक नबनेको भए के भन्नुहुन्थ्यो?
sir. आर्मी हुन्थ्यो होला, इन्डियन आर्मी। मेरो सबै फ्यामिली ब्याकग्राउन्ड चाहिँ बाबाहरू इन्डियन आर्मीमा हुनुहुन्छ।
अहिले सबैले चिन्ने सुनिल गिरी गायक बन्नुभएको छ है।
हजुर हजुर, thank you so much, धन्यवाद, नमस्ते।
ल फेरि पनि बधाई छ भन्दै भन्दै हामी छुट्न चाहन्छौँ यतिखेर। हस्, नमस्ते। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने सल्लाह सुझाव प्रतिक्रिया सहित कुराकानी गर्न सक्नुहुन्छ तपाईँले कमेन्ट बक्समा गएर। भने नराम्रो लाग्छ भने यो पक्ष चाहिँ सुधार्नु पर्ने छ शर्मिला भनेर तपाईँले सल्लाह सुझाव दिनुहोला। हामी यही पनि भन्न चाहन्छौँ, तपाईँले लेखी पठाउनु भएको कलाकार सबैलाई हामीले खबर गरेका छौँ। तपाईँले सुनिल गिरीजीलाई पनि धेरै खबर गर्नुभएको थियो, यहाँको नयाँ प्रोजेक्ट कहिले लन्च हुन्छ भनेर म वेट गरिरहेको थिएँ, ठ्याक्क लन्च भयो, मैले बोलाएँ, उहाँ आइ पनि दिनुभयो। धन्यवाद दिन चाहन्छौँ र क्यामेरामा साथ दिने मिलन सापकोटालाई धन्यवाद। म शर्मिला श्रेष्ठ तपाईँको माझबाट सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै आजको बसाइबाट ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।